लेखिएको छ। अनि वचनमा हामीले एफिसीको पुस्तकमा हामीले हेर्छौँ भने एफिसीको पुस्तक अनि हामीले 4:29देखि म 32सम्म अध्ययन गर्दछु। यहाँ यसरी लेखिएको छ, तिमीहरूका मुखबाट कुव्याख्या ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। सबै तितोपना, क्रोध, रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हौ। आमेन। परमेश्वरको वचन पढाइ सुनाउमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ भन्दछ परमेश्वरले हामीलाई, अनि जसरी परमेश्वरले हाम्रो जीवनबाट चाहिँ धेरै नराम्रो कुराहरू निकाल्न चाहनुहुन्छ, तर हामी कोसिस गर्नुपर्छ। धेरै हामी आफ्नो शरीरमा हुँदा सकिँदैन, तर परमेश्वरको पवित्र आत्माको शक्तिमा चाहिँ हामीले यी सबै कुराहरू गर्न सकिन्छ। किनकि हामी धेरैचोटि हाम्रो मुखबाट हामी विश्वासी भए तापनि, हामी प्रभुको महिमा गर्दै जाँदा पनि हाम्रो जीवनमा धेरैचोटि हाम्रो जीवनबाट, हाम्रो मुखहरूबाट, हाम्रो सोचाइहरूबाट चाहिँ गलत विचार भावनाहरू निक्लिन सक्छ। त्यसले हाम्रो परमेश्वरको उपस्थिति हामीलाई दिँदैन। किनकि परमेश्वरले भन्नुभयो, जसरी पावलले एफिसीको पुस्तकलाई लेख्दा त्यहाँको परिस्थितिहरूलाई बुझ्दाखेरि आज हाम्रो त्यही परिस्थितिमा परमेश्वरले यो वचन हाम्रो निम्ति दिनुभएको छ कि तिमीहरूको हाम्रो मुखबाट चाहिँ कहिले पनि कुव्याख्या चाहिँ ननिस्कनको निम्ति परमेश्वरले हामीलाई आज्ञा गर्दै हुनुहुन्छ। समय र सुहाउँदो, आज त्यो एफिसीको मण्डलीको समय छैन, आज हाम्रो समय फरक छ। त्यसै कारणले आजको समय अनुसार हामीले सुधार हुनको निम्ति हाम्रो मुखहरूमा अनि हाम्रो मिठो वचन बोल्ने कोसिस गर्नुपर्दछ, किनकि त्यो कुराले परमेश्वरको उपस्थिति हामी जनाउँदछौँ। र परमेश्वरले चाहनुभएको पनि त्यही हो, उहाँको अनुग्रह यसैमा छ। त्यसैले हामी हेर्छौँ भने यहाँ तल गएर पवित्र आत्मा है, अनि परमेश्वरका पवित्र आत्मालाई कहिले के गर, दुखी नतुल्याऊ। जब हामी नराम्रो बोली बोल्छ, हामी जतिसुकै प्रभुमा आत्मिकी भए तापनि, जतिसुकै हामी अन्य भाषाहरूमा प्रार्थना गरे तापनि, जतिसुकै हामी आत्मिकी बने तापनि, सुसमाचार फैलाए तापनि, परमेश्वरलाई यदि हाम्रो मुखबाट निक्लेको शब्दहरूले परमेश्वरको पवित्र आत्मालाई दुखी तुल्याएको छ भने, परमेश्वर दुखी हुनुहुन्छ भने, अनि हाम्रो वचन सुन्ने व्यक्तिहरूलाई कति दुखी होला, त्यो कुरा हामीले मनन गरौँ प्रियजनहरू है। त्यसै कारणले अनि उहाँलाई चाहिँ दुखी नतुल्याऊ भनेको छ परमेश्वरको वचनले। तिमीहरू दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। हामी त कसको लागि? उद्धारको निम्ति, दिनको निम्ति छाप लगाएकाहरू हौँ प्रियजनहरू। त्यसैले सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले के गर, त्यागिदेऊ भन्छ। हामीमा अझै पनि त्यो पुरानो स्वभाव छ भने परमेश्वरको उपस्थिति हामीमा छैन प्रियजनहरू, किनकि अझै पनि हामीले प्रभुलाई चिनेको छैन भन्ने कुरा हामी यहाँ थाहा पाउँछौँ। किनकि पावलले एफिसीको मण्डलीमा नि धेरै प्रभुको जनहरू थियो, प्रभुलाई चिनेका व्यक्तिहरू थियो, तर उनीहरूले के गरेको थियो, ख्रीष्टलाई चाहिँ आफ्नो हृदयबाट चाहिँ चिनेको थिएन, आत्मादेखि चाहिँ चिनेको थिएन। त्यसै कारणले यो वचन, यो पत्र लेख्न पावललाई बाध्य भयो। त्यसैले आज हाम्रो निम्ति त्यही वचन हाम्रो निम्ति आज परमेश्वरले दिनुभएको छ, किनकि हामीभित्र धेरै तितोपना हुनसक्छ, हामीले क्षमा दिन नसक्ने कुराहरू छ, क्रोधको कुराहरू छ, रिसको कुराहरू छ, होहल्लाको कुराहरू छ, निन्दाको कुराहरू छ, सबै किसिमका डाहहरू हामीसँग छ भने परमेश्वरले त्यो कुरा चाहनुहुन्न। किनकि वचनमा हामी धेरै ठाउँमा हेर्छौँ भने चाहिँ, किनकि युसुफको जीवन हेऱ्यो, आफ्नो भाइहरूले डाह गरिराखेको थियो, तर पनि युसुफ चाहिँ के भयो, परमेश्वरको इमान्दारीमा ऊ चाहिँ अगाडि बढ्दै रह्यो, कुनै उसमा सवाल जवाब थिएन। प्रियजनहरू, हामी त सानो कुरामा हामी धेरै सवाल जवाब गर्छौँ, त्यो कुरा परमेश्वरलाई मन पर्दैन प्रियजनहरू। त्यसैले आज हामी यस कुराले चाहिँ आज हामीलाई यहाँ प्रष्ट भनेको छ, हामी भित्र भएको नराम्रो कुराहरू चाहिँ निकाल्नै पर्दो रहेछ भन्ने कुराहरू हामीले यहाँ थाहा पाउँछौँ। यसकारण जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो भनेको छ। हामी हामीमा क्षमाको चाहिँ अति नै आवश्यकता देखेको कुरा देखिन्छ। जबसम्म हामी यो सबै कुराहरू त्याग्दैनौँ भने हामीले क्षमा दिन पनि सक्दैनौँ। र हामीमा क्षमा दिनको निम्ति चाहिँ हामीभित्र यस्ता कुराहरू चाहिँ निकाल्नै पर्छ प्रियजनहरू। त्यसै कारणले अनि हामीभित्र जब क्षमा दिने काम हुन्छ प्रियजनहरू, तब परमेश्वरको उपस्थिति हुन्छ। किनकि क्षमाले चाहिँ हाम्रो जीवनमा परमेश्वरसँगको मिलाप ल्याउँछ। किनकि ख्रीष्ट येशूले जब क्रुसमा लट्टिरहँदा उनले अन्तिम घडीसम्म पनि उनको विरोधमा आउने व्यक्तिहरूलाई कसैलाई पनि उनले बदलाको कुरा लिएन, उनले चाहिँ क्षमाको कुरा दिएको छ। पिता यिनीहरू जान्दैन, यिनीहरूलाई क्षमा गर्नु। कति ठुलो हृदय छ प्रियजन। आज हामी त्यही हृदय लिएर परमेश्वरलाई यदि हामी उहाँको नजदिक जान्छौँ भने, परमेश्वरले हाम्रो हृदयमा सजाउँछ भने प्रियजनहरू हामीले पनि आज उहाँसँगै है यो क्षमाको कुराहरूमा चाहिँ हामी लिन दिन सक्छौँ। तर सानो कुरा छ क्षमा लिन र दिन, तर यो कुरा यति कठिनै हुन्छ हरेक मानिस जातिलाई, हरेक विश्वासजनहरूलाई चाहिँ यसले चाहिँ जहिले पनि हामीलाई के गर्छ, बाधा दिइरहन्छ प्रियजन। अनि यो कुरा चाहिँ हाम्रो जीवनबाट चाहिँ अति नै इम्पोर्टेन्ट देखिन्छ। हामी जतिसुकै सेवाकाई गरौँ त देखिने सेवाकाई धेरै हुन्छ, तर हाम्रो हृदयको शुद्धतामा हामी यदि क्षमा लिन र क्षमा दिने काम हामीमा छैन, तितोपना बोकेर बस्छौँ भने प्रियजनहरू हामीले गरेको सेवामा व्यर्थ हुन्छ लास्टमा गएर। त्यस कारण मैले चाहिँ यो कुराहरू यहाँ पाएका हुँ। त्यसरी हामी चाहिँ कोमल मनका र दयालु हुन सक्छौँ। अनि जब हामी ख्रीष्टको हृदय चाहिँ कसरी ल्याउन सक्छौँ भने हामीले जबसम्म क्षमा दिँदैन तबसम्म हामीमा ख्रीष्टको हृदय बोकेर हिँड्न सकिँदैन र हामीले ती सबै कुराहरू चाहिँ त्याग्न पनि सकिँदैन। त्यसै कारणले आजको दिनमा हामीले यो कुराहरूबाट चाहिँ हामीले विश्वास गरौँ कि हाम्रो जीवनभित्र यदि तितोपना छ, डाहको कुराहरू छ, ईर्ष्या डाहको कुराहरू छ, घमण्डको कुराहरू छ, एकले अर्कालाई नराम्रो बोली वचन हामीले बोलेका छौँ भने चाहिँ ती कुराहरूलाई हामीले त्यागौँ। र आजदेखि कतिजनालाई हामीले क्षमा दिन सकेका छैनौँ भने अनि क्षमा लिने र दिने काम चाहिँ हाम्रो जीवनबाट हुन सकौँ, ताकि ख्रीष्टको प्रेम र ख्रीष्टको सत्यता अनि ख्रीष्टको योजना, ख्रीष्टको इच्छा चाहिँ हाम्रो जीवनमा पुरा होस् र हामी एउटा आशिषित जीवन जिएर अनि मानिसहरूको बिचमा चाहिँ एउटा हाम्रो जीवनबाट हामीमा भएको यो सबै फोहोर मैलाहरूलाई चाहिँ हाम्रो क्षमाद्वारा चाहिँ सफा गरेर हामीले ख्रीष्टलाई चाहिँ हाम्रो हृदयमा सजाउन सकौँ भनेर म बिन्ती गर्दछु। हजुरहरूसँग यो समय बिताउन पाउँदा म धेरै नै धन्यवादी छु। म परमेश्वरलाई महिमा दिँदै हजुरहरूबाट फेरि पनि यो आशिष